निकिताको बाले पनि बिचमा निकिता भन्दा पनि निकिताको बाभन्दा पनि त्यहाँ धेरै सम्पत्ति निकिताकी आमाको छ।
हजुर।
निकिताकी आमा धेरै नै सम्पन्न, उनले जेमा हात हाल्थिन् खुब पैसा कमाउन सक्थिन्। अहिले अमेरिकामा पनि उनी राम्रै पैसा कमाइरहेकी छन्। निकिताकी आमालाई अन्याय नगरेको भए मैले उनका श्रीमानले अन्याय गर्यो भनेर भन्नेवाला थिइनँ म। जो ठगिएको होइनन् कि उनीहरू आफै ठगिन गएका के बरालिएर ठगिन गएका हुन्। मातापिताले चाहेर कसैले चाहिँ नि मलाई यहाँ पैसाले यहाँले उहाँले भन्दैमा किन पैसा दिने? त्यहाँ चाहिँ जिम्मेदार मान्छे चाहिँ रबिको जिम्मेदारीमा भइरहेको काममा चाहिँ गडबडी देखियो र यो कुरा त बाँकी रवि कति दोषी हुन् यो कुरा खोज्ने एजेन्सीले खोज्नु पर्यो नि, मैले भन्ने होइन। मेरै गाउँको राजकोटमा, मेरो जन्मस्थल हो राजकोट, त्यहाँ उसले हस्पिटल बनाएको भनेको त त्यो त प्रियङ्का शाहीले, बाजुरा जन्मेकी प्रियङ्का शाहीले अस्ट्रेलियाबाट ल्याएको पैसाले बनाएको रहेछ। प्रियङ्का शाहीले पठाएको पैसामा धेरै पैसा हिनामिना भएको रहेछ। ती मान्छेहरू जो आज रविका लागि जुलुस लाएर हिँडिरहेका छन् नि, हो त्यस्तो कोर ग्रुपका मान्छे जसलाई म चिन्छु भनेर रक्सी खाएर त्यो ड्राइभरले भनेको हुनाले लात खाएर खसालिएको हो नि।
You are watching Latest Nepal.
वरिष्ठ पत्रकार अनि वरिष्ठ इतिहासविद प्रेम कैदी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
First class.
हजुरलाई देखेर, हजुरका अन्तर्वार्ताहरू हेरेर अब विभिन्न च्यानलहरूमा हजुरको अन्तर्वार्ता आइसकेको छ, राष्ट्रिय च्यानलमा होइन, तपाईँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चर्चाको व्यक्तित्व हुनुहुन्छ। के छ त अब तपाईँ जुन नेताहरूलाई गाली गर्नुहुन्छ नि, यो गाली गर्दा तपाईँलाई आत्मसन्तुष्टि हुन्छ कि अथवा चाहिँ जनताको तर्फबाट आफ्नो आवाज दिनुभएको हो कि खास त्यो के गर्नुभएको?
होइन, कसैलाई गाली दिएर आत्मसन्तुष्टि हुने त्यस्तो प्रकारको चाहिँ नि एउटा मनोरोग भएको म मान्छे त होइन
हजुर।
र त्यसमा कुनै कसैलाई गाली दिने मेरो कुनै इच्छा पनि होइन। तर वास्तविक कुरो के हो भन्दाखेरि एउटा देशमा जुन उत्तरदायित्व वहन नगरेका र राष्ट्रप्रति गद्दारी गरेका, राष्ट्रलाई धोका दिएका, जनतालाई धोका दिएका मान्छेहरूको अपराधलाई एउटा जनसमक्ष ल्याउने काममा मैले आफ्ना विचारहरू राखेको हुँ र त्यस्तो विचार राख्दाखेरि कहिलेकाहीँ अब त्यो अब कोही मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, मैले राख्दाखेरि अब निकै नै लतार्नुहुन्छ तपाईँ, निकै नै झपार्नुहुन्छ, निकै नै दबाउनुहुन्छ, तपाईँ साह्रै ठाडो आक्रमण गर्नुहुन्छ भन्छन् साथीहरूले, श्रोताहरूले त्यस्तो गुनासो गर्छन्। मलाई त त्यस्तो केही लाग्दैन, मैले चाहिँ नि सहजै आफ्नो कुरा भन्ने हुँ। अब यति हो कि अलिकति म भाषा साहित्यको विद्यार्थी पनि भएको हुनाले मैले आफ्नो कुरालाई स्पष्ट राख्ने, फोर्सफुल्ली राख्ने, प्रभावशाली रूपमा राख्ने भएको हुनाले कसै कसैलाई यसले चाहिँ नि अलि अचाग्ली गर्यो, यसले अलिकति बढ्ता चाहिँ नि जोड दिएर एउटा चाहिँ आफ्नो कुरालाई नै सत्य साबित गर्ने कोसिस गर्यो भन्ने खालको त्यस्तो धारणा राखेका पनि हुन सक्छन्। तर मलाई लाग्दैन मैले त्यस्तो कुनै कसैप्रति दुर्भावना राखेर केही भनेको छु जस्तो लाग्दैन। मैले जहिले पनि सत्यलाई भन्ने, जस्तो मान्छेहरूले के गरे भने पहिले पहिले कतिपय अभियन्ताहरू घन्टी बजाएर हिँडे रासोपाको रवि लामिछानेको पक्षमा लागे।
हो।
तर मैले सुरुदेखि भने कि रवि लामिछानेका केही गम्भीर गल्तीहरू छन्। र के गल्तीहरू छन् भन्दाखेरि उसले अमेरिकामा केही भनौँ न दुई चारवटा बिहा गरेको, 8-9वटा ब्याङ्क ठगिएको, त्यो कुरा त मुद्दै चलेको छ नि। र त्यसपछि गएर उनीहरूसँग केटीहरूसँग उसले डिभोर्स गरेको छ। त्यसपछि गएर नेपाल आएपछि उसले आफूले अस्ट्रेलिया जाँदा, कोरिया जाँदा उसले चाहिँ नि आफ्नो चाहिँ नि पासपोर्ट त्यहाँ चाहिँ अमेरिकन पासपोर्ट सो गरेको छ। त्यो कुरो सो गरेको देखेर मान्छेले त्यसलाई गुनासो गरेर यहाँ चाहिँ प्रेस काउन्सिलमा विदेशी एउटा नागरिक, विदेशी चाहिँ नि पासपोर्ट होल्डरले कसरी यहाँ चाहिँ नि त्यो यसरी चाहिँ मिडिया सञ्चालन गरिराखेको छ भन्ने प्रश्न प्रेस काउन्सिल जस्तो संस्थाबाट उठेको हो। र तर व्यक्तिगत रूपमा त्यहाँ प्रेस काउन्सिलका केही पदाधिकारीहरूको इन्सल्ट गर्ने काम भयो। जुन मिडियाले अलिकति त्यो यो विषय उठाउन खोज्यो उनीहरूले पनि धेरै गाली खाए, धेरै अपमान गरियो उनीहरूको। सबैजसो प्राय अभियन्ताहरू होइन, सबैजसो हिजो रवि लामिछानेलाई चाहिँ जिन्दाबाद भन्दै हिँडेका, घन्टी बजाउँदै हिँडेका मान्छेहरू, यहाँबाट इलाम, यहाँबाट तनहुँ गएकाहरू, यहाँबाट चितवन गएकाहरू, सारा अभियन्ताहरू अहिले चाहिँ नि रवि लामिछानेले विदेशबाट ल्याएको पार्टीको लागि उठाइएको चन्दादेखि लिएर यो विभिन्न प्रकारका ब्ल्याकमेल गरेका त्यो जुन सहकारीका पैसाहरू छन् त्यो आफ्नो नाममा, आफ्नो श्रीमतीको नाममा, श्रीमतीको कम्पनीको नाममा, ससुरालीका नाममा चेकबाट मार्फत पठाएको पनि प्रहरीले जब ल्याइसक्यो, अब अगाडि ल्याइ अनुसन्धान गरेर आइसक्यो भने अब हिजोको अवस्था रहेन। अब एउटै कुरो बाँकी के छ भन्दाखेरि यो चाहिँ नि जुन सम्पत्ति सुदृढीकरण र यो उसको चाहिँ सहकारी ठगी त आइरहेको छ, तर अर्को कुरा के आइरहेको छैन भने त्यो शालिग्राम पुडासैनीले जुन प्रकारले चाहिँ नि यो रविका कारणले मैले आत्महत्या गर्दैछु भनेको थियो, त्यो केस बिचमा त दबाइएको थियो, तर त्यो केस चाहिँ नि बारे कतै कुरा उठिरहेको मैले देखिनँ। अर्को त्यति मात्रै नभएर 3 तला माथिबाट ड्राइभरलाई राति खसालेको भन्ने कुरा पनि आइरहेको छ र मरेको लासमाथि चाहिँ नि भेन्टिलेटर चढाएर आफू चाहिँ चुनाव लडेको लासलाई चाहिँ यहाँ काठमाडौँ पठाएको भन्ने कुरा आइरहेको छ। तर यस्तो कुरामा कसरी त्यति बेलाका प्रहरी प्रशासकहरूले साथ दिए, उनीहरू पनि नाङ्गिन्छन् र उनीहरू अहिले पावरफुल ठाउँमा भएर यो कुरा अनुसन्धान नगरिएको हो कि, यस्ता कुरा धेरै कुराहरू अहिले चाहिँ नि चर्चाको विषय छन् र अरू कसैले बोल्न सक्दैनन्। तपाईँले बोलिदिनु पर्यो भनेर मान्छेहरू म कहाँ आउँछन्। अब मैले रविसँग मेरो कुनै व्यक्तिगत दुश्मनी पनि छैन, मैले रविको बारेमा खोजी खोजी केही भनिराख्नुपर्ने आवश्यकता पनि छैन, रविप्रति मेरो कुनै दुराग्रह छैन। अझ म त कुनै समय रवि चाहिँ नि धेरै राम्रो प्रभावशाली पत्रकार हो र यसले धेरै चाहिँ नि पीडितहरूलाई उद्धार गरेको छ, यसले धेरै राम्रो हस्पिटलहरू बनाएको छ भन्ने मेरो धारणा थियो। तर पछि मैले मेरै गाउँको राजकोटमा, मेरो जन्मस्थल हो राजकोट, त्यहाँ उसले हस्पिटल बनाएको भनेको त त्यो त प्रियङ्का शाहीले, बाजुरा जन्मेकी प्रियङ्का शाहीले अस्ट्रेलियाबाट ल्याएको पैसाले बनाएको रहेछ। प्रियङ्का शाहीले पठाएको पैसामा धेरै पैसा हिनामिना भएको रहेछ। त्यो कुरा प्रियङ्का शाहीका भनौँ न जीवनसाथी एकजना अधिकारीजी हुनुहुन्छ, उहाँसँग मैले भेट्दाखेरि सुने र त्यो काम गर्न गएका मेरो घरमा बसेका केही मान्छेहरू काठमाडौँमा पछि मलाई भेट्न आए। उनीहरूले भने रवि लामिछानेले हामीले पैसै दिएन, काम गरायो, इन्जिनियरहरू, ओभरसियरहरू त्यहाँ काम गर्न गएका मान्छेहरू।
भनेपछि हरेक ठाउँमा रवि लामिछानेको चतुर्याई देखियो होइन त?
अब उनले चाहिँ नि अब उनले अलिकति चाहिँ नि उनले हो वा उनको नाममा कसैले हो, रवि लामिछानेले नै यो सब अपराध गरेको हो भनेर भन्ने त मसँग कुनै प्रमाण त छैन र रविप्रति त्यस्तो मेरो कुनै दुराग्रह पनि छैन।
पक्कै पनि।
तर त्यहाँ चाहिँ जिम्मेदार मान्छे चाहिँ रविको जिम्मेदारीमा भइरहेको काममा चाहिँ गडबडी देखियो र यो कुरा त बाँकी रवि कति दोषी हुन् यो कुरा खोज्ने एजेन्सीले खोज्नु पर्यो नि, मैले भन्ने होइन।
पक्कै पनि।
म त एउटा चाहिँ नि एउटा कस्तो सर्कमस्टान्सेस छ, त्यसमा कस्तो कस्तो घटनाहरू देखिन्छ, कस्ता कस्ता कुराहरू उठिरहेको देखिन्छ, त्यो एउटा आफ्नो बौद्धिक लेभलबाट भन्ने मान्छे हुँ।
तपाईँले त्यसरी भन्नुभएको छ होइन? भनेपछि रवि लामिछानेप्रति तपाईँको नकारात्मक दृष्टिकोण होइन कि भएका कुराहरू भन्नुभएको होइन? तर यो रवि लामिछानेको बारेमा यसो भनिरहँदाखेरि त यहाँ कोही पनि दुधले नुहाएका त कोही पनि छैनन् नि त फेरि।
होइन, मुकुल ढकाल भनेको रवि लामिछानेलाई निर्माण गर्ने मान्छे हो, योग्य मान्छे हो, सम्पन्न मान्छे हो।
हजुर।
अहिले पनि ऊ करोडपति छ। उसले आफ्ना कुराहरू अनुसन्धान गरेर, देशव्यापी अनुसन्धान गरेर पार्टीका लाखौँ कार्यकर्ताहरूको विचार लिएर उसले चाहिँ आफ्ना कुरा राखेको हो। र रविको कल्याण गर्न चाहने भनेको रविको सबभन्दा निकटको मान्छे त मुकुल हो नि। तर मुकुललाई पनि रविहरूले कारवाही गरेर निकालिदिए। उनले भनेको सत्य कुरालाई उनीहरूले स्वीकार गरेनन्।
त्यसबाट पनि रविको गम्भीर प्रकारको चाहिँ नि एउटा प्रवृत्ति, तानाशाही प्रवृत्ति, अरूलाई दमन गर्ने र आफू अपराध गर्ने र त्यसलाई नस्वीकार्ने प्रवृत्ति त्यहाँ मुकुलको सन्दर्भमा देखियो। ठिक त्यस्तै गरेर डाकारामको केसमा हैन, डाक्टर डाकाराम श्रेष्ठ भनेको कस्तो हो भन्दाखेरि ऊ त सम्पन्न घरको, पोखराको, अझ राम्रो परिवारको र अनि महत्त्वाकाङ्क्षी मान्छे हो।
हजुर। पोखराको।
त्यस हुनाले उसले चाहिँ अब स्वास्थ्य मन्त्री म भएर मैले काम गर्छु भनेर उसले स्वास्थ्य मन्त्री हुन खोज्दाखेरि त्यहाँ 3 करोड रुपियाँ मागियो। त्यो मागेपछि उसले चाहिँ 3 करोड उसँग छ, उसले आफ्नो घरको पैसा खर्च गर्न चाहेन। सायद उसले आफ्ना नातागोतासँग भनेको भए पोखरामा 3 करोड रुपियाँ उसले पाउँथ्यो, तर उसले त्यो नभनेर सहजै दिने मान्छे को छ त भन्दाखेरि मेडिकल व्यवसायी ब्याङ्कबाट 15 अरब रुपियाँ लिएको दुर्गासँग 3 करोड भने के चिज हो, उसले फोन गरेर माग्यो। दुर्गाले त्यो रेकर्ड गर्यो र पछि डाकाराममाथि होइन कारवाही कसमाथि हुनुपर्थ्यो? ती मान्छेहरू जो आज रविका लागि जुलुस लाएर हिँडिरहेका छन् नि, हो त्यस्तो कोर ग्रुपका मान्छे जसलाई म चिन्छु भनेर रक्सी खाएर त्यो ड्राइभरले भनेको हुनाले लात खाएर खसालिएको हो नि, हो त्यो जुन कोर ग्रुपका मान्छेहरू हुन् नि तिनीहरूमाथि कारवाही हुनुपर्थ्यो, तर डाकाराममाथि भयो। मलाई अचम्म लाग्यो। रविको ठाउँमा म भएको भए म डाकारामलाई भन्थेँ कि रविको पार्टी जुन वैकल्पिक शक्तिको रूपमा आएको थियो उसले त के गर्नु, उदाहरण देखाउनु पर्थ्यो। यदि पार्टीमा कसैले अनवान्टेड बेनिफिट लिइरहेको छ, पार्टीको शक्तिलाई दुरुपयोग गरिरहेको छ, पार्टीको जनमत, जनताको जुन अभिमत छ त्यसलाई बिक्रीबट्टा गरिरहेको छ भने त्यति बेला रविले एक्सन लिन सकेको भएर त्यो कोर ग्रुप भनेको को हो त्यसलाई एक्सपोज गरेको भए त्यहाँ के हुन्थ्यो भन्दाखेरि रविको वाहवाही हुन्थ्यो। डाकाराम चाहिँ लाई बरु उसले भन्नु पर्थ्यो कि म स्वास्थ्य मन्त्री म बनाउँछु भनेर सिफारिस गर्छु भनेर सिफारिस गरेर देखाइदिनु पर्थ्यो। तर रविले के गर्यो, डाकारामलाई सांसदबाट निकालिदियो।
तर अब श्रीमतीको खातामा आएको पैसा होइन, हामीलाई सापट्टि मागेको, बालाई सापट्टि मागेको भनेर उसकै बाले उसकै साथीहरूले पनि भिडियो बनाइरहेका छन् नि निकिता पौडेलको बारेमा।
होइन, त्यो उनीहरूको अब उनीहरूले त्यो स्पष्टीकरण दिने, आफ्नो कुरा राख्ने अधिकार उनीहरूलाई छ। निकिताले केही भन्नै पाउँदैन, निकिता खराब हो भन्ने मेरो धारणा छैन। उनीहरूले आफ्नो कुरा राख्न सक्छन्। निकिताको बाले पनि बिचमा निकिताभन्दा पनि, निकिताको बाभन्दा पनि त्यहाँ धेरै सम्पत्ति निकिताकी आमाको छ।
हजुर।
निकिताकी आमा धेरै नै सम्पन्न, उनले जेमा हात हाल्थिन् खुब पैसा कमाउन सक्थिन्। अहिले अमेरिकामा पनि उनी राम्रै पैसा कमाइरहेकी छन्। उनको आमाको सम्पत्ति धेरैजसो उनका बाउले पनि कब्जा गरेर खाइदिएका छन्, अनैतिक रूपमा कब्जा गरेका छ त्यो पौडेल भन्नेले। आफ्नी श्रीमतीलाई चाहिँ दुःख दिएर भगाएको छ। श्रीमतीले उनी चाहिँ बिचरा अहिलेसम्म पनि आफ्नो लोग्ने आफ्नो छोराछोरी भनेर बसेकी छन् र उनको चाहिँ त्यस्तो छ, तर उनलाई चाहिँ त्यहाँ दुःख दिइएको छ र हो त्यस्तो छ।
ए, कुरा यस्तो छ गोप्य रूपमा होइन?
त्यो कुराहरू धेरैजसो मान्छेले भन्दैनन्, थाहा पाए पनि मान्छेले किन भन्ने व्यक्तिगत रूपमा अब भोलि गएर कहीँनिर मेरो पनि बदख्वाई गर्ला, मलाई पनि गाली गर्ला भनेर मान्छेहरू धेरै कुरा गर्दैनन्। तर मेरो बानी अरूभन्दा फरक छ। कसैमाथि अन्याय गरिएको छ, मैले भने निकिताकी आमालाई अन्याय नगरेको भए मैले उनका श्रीमानले अन्याय गर्यो भनेर भन्नेवाला थिइनँ म। उनकी आमामाथि अन्याय भएको छ र उनको सम्पत्ति लुटिएको छ।
यसरी बुझौँ होइन?
उनलाई अझै त्यहाँ दबाउने र उनको अझै भएको सम्पत्ति पनि लुट्ने प्लानमा निकिताका बाउ छन्।
तर श्रीमान श्रीमती भनेको त एकै रथका दुई पाङ्ग्रा। निकिताकी आमाको सम्पत्ति भनेकै निकिताको बाउको भयो, निकिताको बाउको भनेकै आमाको भयो, यसमा कसरी त्यस्तो भएर छ?
हो, यसमा यस्तो हुन्छ, श्रीमान श्रीमती अब ठिक ठिकै प्रोपर्टी भएका छन् भने त एकअर्कोलाई दुई उसका रथका पाङ्ग्रा हुन्छन्।
हजुर हजुर
जब त्यहाँनिर सुनको फाली आउँछ नि त्यो ब्रेक लागिहाल्छ।
हजुर। ए, कुरा यसरी बुझौँ है। अब अहिले पछिल्लो समय जति पनि ज्योतिषी माता पिताहरू ए के के भनेर भविष्यवाणी गरिरहेका छन्, भाइरल भइरहेका छन्, एक प्रकारले भन्ने हो भने धर्मको नाममा गरी खाने बाटो बनाइरहेका छन्, धर्मको नाममा चाहिँ यो ढोङ भइरहेको छ। यसले गर्दा एक त धर्मको बदनाम भयो होइन, अर्को चाहिँ यो विकृति भयो।
मेरो विचारमा अहिले देखिरहँदाखेरि पछिल्लो समय माता पिताहरू ज्योतिषीहरूले यसो गरिरहेका छन्, तपाईँलाई के लाग्छ? तपाईँ त धर्ममा पनि अलिकति धेरै चाहिँ रिसर्च गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यस्तो अब हामी कहाँ एउटा चिज छ, केही यी मातापिता भन्ने यस्ता चाहिँ विभिन्न प्रकारका चाहिँ नि धार्मिक एउटा चाहिँ नि संस्था बनाउने, पैसा उठाउने काम चाहिँ खास गरी इन्डियातिर बढी हुन्छ। यो इन्डियाका त्यही सिकेर यहाँ केही व्यक्तिहरू त्यस्ता बाबाजी बनेर, त्यस्ता माताजी बनेर कमाउनेतिर लाग्छन् र भूतप्रेत खेलाउनेहरू पनि धेरै छन् र धेरै मान्छेहरूलाई सताएका छन् भन्ने कुरा पनि आइरहेको छ। तर यथार्थ के हो भने नेपाल एउटा व्यावहारिक रूपमा सर्वोच्च अदालतले भर्खरै एउटा हाम्रा वरिष्ठ केही अधिवक्ताहरूको पहलमा आनन्दमोहन भट्टराईको बेन्चले एउटा फैसला गरेको छ कि नेपाल संविधानको धारा 4 को स्पष्टीकरणले नेपाल हिन्दू राष्ट्र हो, परम्परा मान्नुपर्छ, धर्म मान्नुपर्छ भनेर चाहिँ उहाँहरूले फैसला गर्नुभएको छ। र यो चाहिँ नि यो अधिवक्ता पी खड्का लगायतका, डाक्टर पी खड्का लगायतका केही वरिष्ठ अधिवक्ताहरू यसमा चाहिँ अग्रसर छन् र यो मुद्दा उहाँहरूले जित्नुभएको छ। र नेपाल हिन्दू राष्ट्र हो, नेपालमा चाहिँ नि जैन ऋषि ऋषभदेव यहीँ जन्मेका, अब राजर्षि विश्वामित्र कोशी किनारमा जन्मेका, अब जैन ऋषि मैले भने ऋषभदेव यहाँ जन्मेका, अनि भुन्पो धर्मका धर्मगुरु तोन्बा सेराप नेपालमै जन्मेका, पद्मसम्भव नेपालमै जन्मेका, नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनि नेपालमै जन्मेका, महाभारत जुन पराशर ऋषिमाथि लेखिएको छ ती पनि जुम्लाका बाहुनै हुन्। र जसको चाहिँ जति पनि अहिले म अध्ययन गर्दैछु, जस्तो केपी ओलीले अयोध्या चाहिँ नि यहाँ चितवनमा छ भन्नुभयो, रामको घर चितवनमा मात्रै होइन, कृष्णको घर पनि र द्रौपदीको माइती चाहिँ नि यहाँ चाहिँ पनौतीमा हो भन्ने देखिन्छ। कृष्णले नै यहाँको बाणासुरसँग युद्ध गरेर यो राक्षस राज बाणासुरलाई मारेका छन्, के अरे त्यति बेला उनीसँग युद्ध गरेका छन् भनौँ, उनको छोरालाई मारेका छन् महेन्द्रलाई, र उनको छोरी उषालाई बलात्कृत हुनबाट कृष्णले बचाएका छन्। र त्यसपछि गएर कृष्णले त्यो महेन्द्रलाई मार्दा र उषालाई बचाउँदा जुन सुदर्शन चक्र चलाए त्यसको धार चाहिँ लागेर नेपाल दहको पानी बाहिर गयो। र त्यसपछि गएर नागहरूले कृष्णलाई हामी सबै कहाँ बस्ने, अब हाम्रो घरै रहेन, पानी सब तपाईँले सुकाएपछि भनेपछि अनि उहाँले चाहिँ टौदह बनाएको भन्ने कथा छ। कृष्णले बनाएको टौदह, नागहरू जति त्यहाँ राख्नुभएको छ। कृष्णले नै एउटा भूमिगुप्त भन्ने राजालाई ल्याएर त्यो उसमा माता तीर्थमा पहिलो मानव बस्ती बसालेर राज्य खडा गरेको भन्ने छ, योगी नरहरिको मत छ यो। र यस्ता कुराहरूले गर्दाखेरि के छ भने यो देउताले स्वयं महादेव यहाँ चाहिँ नि मृग भएर बसेको मृगस्थली यहाँ छ। र यहाँ चाहिँ नि इन्द्रले यहाँ चाहिँ नि यो चाहिँ नि समुद्र मन्थनबाट ल्याइएको जुन पारिजातको रुख थियो नि, त्यसको फुलहरू राति लिन आउँदाखेरि चोर आयो भनेर कृष्णलाई भगाएको भन्ने छ। र इन्द्र जात्रा बनाइन्छ, यो कृष्णको राज्य हो, यो कृष्णको राज्य हो, यो शिवको राज्य हो। यो चाहिँ नि यस्तो ठाउँमा धार्मिक प्रकारको चिन्तन हुनु स्वाभाविक छ। र यहाँ तर अब चाहिँ जस्तो हुनुपर्थ्यो त्यस्तो नभएर अहिले के भइराखेको छ भन्दाखेरि केही शैतानहरू विदेशीहरूको पैसा ल्याएर अझ योजनाबद्ध रूपमा अहिले त के भइराखेको छ भन्दाखेरि त्यो एउटा युनिभर्सल चर्च भन्ने छ, त्यसको एउटा त्यसको चाहिँ अगुवा यो एकजना एमालेको केन्द्रीय सदस्य र सांसद भएको छ, त्यसको नाम तपाईँहरूलाई थाहा छ कि छैन, त्यो गोर्खाको ढकाल बाहुन। त्यो गोर्खाको ढकाल बाहुनले यहाँ पशुपति विकास कोषको सदस्य सचिवमा पनि यो चाहिँ पर्यटन मन्त्रीलाई पैसा खुवाएर आफ्नो मान्छे राख्ने गरेका छ।
पक्कै पनि हजुरलाई एकदमै धेरै ज्ञान छ यो विषयवस्तुमा, धर्म र धर्म परिवर्तनको विषयवस्तुमा एक दिन तपाईँसँग हामी छुट्टै कुराकानी गर्नेछौँ। अहिले चाहिँ धेरैजनाको गुनासो पनि छ, माताबाट ठगिएँ, पिताबाट ठगिएँ, ज्योतिषीबाट ठगिएँ, यो पूजा गर्नुपर्छ त्यो पूजा गर्नुपर्छ भनेर ठगे भन्नेहरूको आवाज सुन्छु, त्यही भएर मैले यो प्रश्न हजुरलाई गरेकी थिएँ।
यसमा एउटा कुरा यस्तो छ, जो ठगिएको होइनन् कि उनीहरू आफै ठगिन गएका, के बरालिएर ठगिन गएका हुन्। माता पिताले चाहेर कसैले चाहिँ नि मलाई यहाँ पैसाले यहाँले उहाँले भन्दैमा किन पैसा दिने? धर्मै गर्नु छ भने पशुपतिनाथमा जानुहोस्, साक्षात् शिव त्यहाँ हुनुहुन्छ। नारायण थानमा जानुहोस्, नारायण सुतिराख्नु भएको छ। दक्षिणकाली जानुहोस्, त्यो चाहिँ काली त्यहाँ बसिराख्नु भएको छ।
भौतारिएर पुगेपछि त होइन।
भक्तपुर जानुहोस्, त्यहाँ दत्तात्रेय ब्रह्मा विष्णु महेश्वरका अवतार दत्तात्रेय छन्, त्यहाँ चाहिँ दुर्गा छन्, होइन? यहाँ चाहिँ नि जताततै देवतै देवता छन्। दक्षिणकालीमा पद्मसम्भवले के ब्रह्मज्ञान प्राप्त गरेका थिए, यहीँ छ। अब अजम्बरी भएको चाहिँ हलेसी महादेव यहीँ छ। त्यहाँ मान्छे गएर शिवको तपस्या गर्दाखेरि शिवले वरदान दिएर अजम्बरी भएको यो चाहिँ भिक्षु पद्मसम्भव, हामीले उहाँको कथा पढेकै छौँ। यस्ता अनेकौँ तीर्थहरू छन्। हामी कहाँ विष्णुका ठुला ठुला दुईटा मन्दिरहरू छन्, छायानाथ र मुक्तिनाथ, होइन? बद्रीनाथ केदारनाथ पनि हाम्रै हो। चारधाम भनेको मूल तिनै चारधाम हुन् र मूलधाम त कैलाश हो, त्यो पनि हाम्रै थियो। र यी सम्पूर्ण कुराहरू यस्ता शक्तिपीठहरू भएको र भगवान्ले साक्षात् स्वयं सबै कुरा मान्छेलाई जे चाहे दिन सक्ने ठाउँ हुँदा हुँदै किन कुनै तन्त्र मन्त्र गर्छौँ भन्ने मान्छे कहाँ गएर त्यो बेकुफ हुने? त्यसैले त्यो कुरा मलाई ठिक लाग्दैन। र यो धर्म संस्कृतिको विरोध गर्ने काम चाहिँ के भइराखेको छ भन्दाखेरि धेरैजसो अहिले क्रिस्चियनहरूले, मुसलमानहरूले र विभिन्न प्रकारका एलुमिनाती भन्ने एउटा नयाँ राक्षसी एउटा समूह आएको छ। त्यो एउटा चाहिँ नि यो राक्षसलाई मान्ने, प्रेतलाई मान्ने हो, लुसिफर भन्ने प्रेतलाई मान्ने हो। त्यस्तो समूहले के गरिराखेको छ भन्दाखेरि कुप्रचार गरिरहेको छ। हिन्दू धर्मलाई कसरी बदनाम गराउने, जैन धर्मलाई कसरी बदनाम गराउने, ओमकार परिवारलाई कसरी बदनाम गराउने, त्यसमा विदेशी मिडियाहरू, विदेशी शक्तिहरू, विदेशी यो विभिन्न प्रकारका तत्त्वहरू लागेका छन्। त्यसैले गर्दाखेरि पनि यो बढी यस्तो कुरा आयो भन्ने प्रचार भइरहेको छ। ती सबैको कुराको पछाडिको यथार्थ चाहिँ वास्तवमा केमा निर्भर गर्छ भन्दाखेरि हामी कस्तो भाष्यबाट प्रभावित छौँ। विदेशीहरूले जुन उल्लेख गरेका भाष्यहरू छन् नि, होइन, नेपालमा चाहिँ नि यो भाग्यवादको कुरा गर्ने, नेपालमा चाहिँ यस्तो छ उस्तो छ, नचाहिँदा कुरा हुन्छ, मान्छेहरू बेकुफ हुन्छन् भन्ने खालको कुराहरू जुन एउटा प्रचार प्रसार गरिन्छ नि, एउटा न्यारेटिभ, नेगेटिभ न्यारेटिभ क्या, धर्म संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा उल्टा पाल्टा कुरा गर्ने, हाम्रो इतिहास बिगारिदिने। अब यहाँ राणाहरूका दरबारमा चाहिँ नि जुन मुन्सी खाना भन्ने हुन्थ्यो, मुन्सी खानाका खड्दा र वैद्यहरू नै ठुला इतिहासकार हुन्थे र तिनीहरूले अन्टसन्ट लेख्ने, जे राणाहरू जुन शासकहरू खुसी हुने कुरा लेख्ने, ठुला ठुला साम्राज्य भएका सारा संसारका ठुला ठुला शक्तिलाई हराएका मुसलमान र चाहिँ नि क्रिस्चियनहरूलाई यहाँ एसियामा खुट्टा टेक्न नदिने राजा महाराजाहरूका देशलाई ती के अरे ऊ हुन् अरे क्या, बाइसे चौबिसे,
त्यस्तो है। अब मलाई
अनि चाहिँ नि के अरे बाइसे चौबिसे अनि के अरे भुरे टाकुरे भन्ने क्या ती दलालहरूले, यहाँका राणाका दरबारिया दलालहरूले।
पक्कै पनि तपाईँसँग गफ गऱ्यो भने अथाह ज्ञान छ प्रेम कैदी सर। अब अहिले पछिल्लो समय नि प्रधानमन्त्री केपी शर्मा ओलीले जति पनि अलिकति केही कुरा आउने बित्तिकै थुन्ने व्यक्तिहरूलाई लाने, जस्तै हेर्ने हो भने हामीले चाहिँ नि दुर्गा प्रसाईलाई हेर्न सक्छौँ, अनि त्यसपछि राजीव गुरुङ, उता दीपक मनाङ्गेलाई पनि हामीले देख्यौँ। के छ यो गर्नु आवश्यक छ? प्रधानमन्त्रीले लिएको कदम सही हो?
होइन, दीपक मनाङ्गेलाई त अदालतले थुनेको हो।
हजुर।
र जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, उहाँले त अब आफ्नो कुरा भनौँ न, प्रधानमन्त्रीको बारेमा जुन डकुमेन्ट ल्याउनु भयो त्यो गलत हो भनेर कतैबाट प्रमाणित भएको छैन। त्यसैले उहाँलाई थुन्न नमिल्ने, अदालतले पनि उहाँलाई रिहा गरेको थियो।
अर्कै आरोप लगाएर फेरि बाहिरबाट गिरफ्तार गरेछ अहिले प्रहरीले। त्यसैले गर्दाखेरि प्रहरी प्रशासन र सरकार बदनाम भएको छ दुर्गा प्रसाईको सवालमा। दुर्गा प्रसाई अपराधी हुन सक्छन्, गलत हुन सक्छन्, ब्याङ्क ठग हुन सक्छन्, तर त्यो विषयमा कुनै कानुनी प्रक्रियाबाट मुद्दा चलाएर थुनेको भए हुन्थ्यो। तर केपी ओलीहरूले अगाडिबाट भाग खान खोजे के, अगाडिबाट झम्टिन खोजेपछि उनीहरू नाङ्गिएका छन्, उनीहरू बदनाम भएका छन्। उनीहरूको तथाकथित साइबर कानुन भन्ने छ नि, त्यो अहिले नाङ्गिएको छ र अभिव्यक्ति स्वतन्त्रतामाथि यो सरकारले नाङ्गो हमला गरेको छ। यो चाहिँ साह्रै एउटा चाहिँ नि अपराधी काम हो, यो राजनीतिमा सुहाउने काम होइन। म चाहिँ यसको बार बार भर्त्सना गरिरहेको छु र दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर्नुपर्छ।
हस्, हजुरको यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।